यही सत्कर्मले त हाम्रो घरमा सुख समृद्धि छाएको छ।
I love you Sanskar.
हाम्रो बाबु कलियुगको लक्ष्मण हो, दाजु भाउजूले जे भने पनि मान्नुहुन्छ।
Thank you so much. आज तपाईँले मलाई जीवनकै सबैभन्दा धेरै खुसी दिनुभएको छ।
भगवान, कस्तो रेखा कोरिदिएको रहेछ मेरो भाग्यमा। सबै भएर पनि अपूर्ण हुनुपर्ने।
त्यो भाउजू जो बाँझी हो। भयो भाउजू भयो, गर्नु पर्दैन मलाई छोरीको व्यवहार।
भाउजूको कुरा गर्ने साथ तँलाई किन चिडचिड हुन्छ?
मेरो छोरो नाम जस्तै संस्कारी छ।
भाग्य रेखा, भाग्य रेखा, भाग्य रेखा, भाग्य रेखा।
समाज परिवर्तनको लागि जातीय भेदभावको अन्त्य गरौँ।
कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। अपुरो पो थियो कि मेरो माया उसलाई, छोडी गयो संसार उसले खुसी दिए जसलाई, छोडी गयो संसार उसले खुसी दिए जसलाई। माया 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 मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो, सक्यो सबै माया। मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो, सक्यो सबै माया। माया बिनाको माया हो, माया माया, कोही छैन दायाँ बायाँ मात्र म माया, कोही छैन दायाँ बायाँ मात्र म माया। माया माया माया।
सुने, त ठिक छेस् नि सुने?
तेरो छोरो सहरबाट आयो होइन, अब जाँदैछ यो दुनियाँबाट, मर्दैछ तेरो छोरो।
मोहिनी, राजलाई छुनी हिम्मत नगर्नु, उसकी आमा अझै पनि जिउँदैछ।
जुनेलाई पनि त्यही भएको हो।
खै कसको गल्ती हो? मेरी छोरीले बिना गल्ती सजाय पाई।
तपाईँकी श्रीमतीले यो सब किन गर्नुभयो? आफ्नै घरको इज्जत माटोमा किन मिलाउनु भयो? त्यो दलित केटीलाई थुनेर गर्न खोज्नु भएको चाहिँ के हो?
गएर सोध्नुहोस् आफ्नो बहिनीलाई, जुनेलाई थुनेर किन राख्नु भएको?
तिनीहरू यति बेला घर पुगे होला, अब कसरी सम्भव छ?
यो मोहिनीको लागि केही असम्भव छैन। तैँले सक्दैनस् भने म आफै मार्छु।
मैले तेरो किडन्याप गरे भनेर मैसँग झगडा गर्न आयो। हुँदा हुँदा मेरो बहिनीलाई पनि घरबाटै जबरजस्ती लिएर गएछ।
तिम्रो छोरी पहिला गएको भन्ने सुनेको थिएँ, फेरि अपहरणमा परेको छ पनि सुन्छु। के भएको?
मेरी छोरी जुने मायाको षड्यन्त्रमा छे। मायाले थुनेर राखेकी छे। ऊ पहिलो गएकी होइन। माया के त माया, त्यो राजको आमा चिन्नु भएन? अब त चिन्नु भयो है, राजकी आमा।
कतै जुनेलाई उहाँले नै।
मेरो भान्जा गाउँ नभएको यतिका समय भइसक्यो, अनि उनले जुनेको अपहरण कसरी गर्न सक्छन्?
जानकी, त्यो दलित त्यहीँ पर हो। तपाईँ यो गाउँमा नयाँ हो, पहिला त देखेको थिइनँ।
मेरो घरमा आएर अनेक थरी बोल्दै थियो। जे भए पनि म उसको हुनेवाला ससुरा अनि मेरी छोरी उसकी हुनेवाली श्रीमती। फेरि भर्खरै त्यत्रो कम्पनीको मालिक बनाइदिएको छु, अनि धम्की चाहिँ हामीलाई नै दिने?
होइन, के भएको त्यो केटो? पक्कै नराम्रो हल्ला सुन्यो होला, त्यही भएर हो। तपाईँ चिन्ता नगर्नुहोस्, त्यसलाई सम्झाउँछु म।
गलत हल्ला सुनेर होइन, तपाईँकी श्रीमतीको करतुत सुनेर हो। जुने किडन्याप तपाईँकी श्रीमतीले गरेन् अनि दोष चाहिँ हामीलाई लगाउँदै थियो।
मायाले यो घर किन बर्बाद पार्दैछन् मलाई पनि थाहा छैन सम्धिज्यू। के गर्ने, जति भने पनि केही लागेन मायालाई। दलित केटी थुनेर के गर्न लागि हो खै?
रविजी, हाम्रो सम्बन्ध जोडिँदैछ, तर यो अनेक थरीका कुराहरू आउँदा के होला भोलि? समाजमा के इज्जत रहला? केही सोच्नु भएको छ?
सम्धिज्यू, चन्दा नानीसँग राजको बिहे भएपछि हामी पनि यो गाउँमा नबस्ने, सहरतिर लाग्ने। यहाँ बसेर दुनियाँको 10 थरी कुरा सुन्नुभन्दा सहरै लागेको बेस।
तपाईँकी श्रीमतीले यो सब किन गर्नुभयो? आफ्नै घरको इज्जत माटोमा किन मिलाउनु भयो? त्यो दलित केटीलाई थुनेर गर्न खोज्नु भएको चाहिँ के हो?
गएर सोध्नुहोस् आफ्नो बहिनीलाई, जुनेलाई थुनेर किन राख्नु भएको?
बिर्स्यौ कि क्या हो? उहाँ काजी साहब हाम्रो हुनेवाला सम्धिज्यू।
बिर्सेको छैन, कसरी बिर्स्यो? बरु उहाँको परिवारले बिर्से जस्तो छ, हामीसँग सम्बन्ध जोडिँदैछ भनेर।
मोहिनीले खेलेको खेल मायाले थाहा पाए जस्तो छ। होइन, कस्ती बहिनी रहेछ मेरो, आफ्नाकै विरुद्धमा यति ठुलो षड्यन्त्र गर्ने।
काजी साहब, मायाको कुरामा नराम्रो नमान्नु होला। मायाले मानसिक सन्तुलन गुमाएकी छिन्। के बोल्नुहुन्छ के बोल्नु हुँदैन केही पनि थाहा छैन यिनलाई।
तपाईँहरूको घरमा कसरी खुसी होली रे मेरी छोरी? म त आफै छक्क पर्छु। कस्तो घर कस्तो परिवार रोजी मेरी छोरीले। तर एउटा कुरा याद गर्नुहोस्, तपाईँहरूको कारणले मेरी छोरीको जीवनमा कुनै बाधा आयो भने अनि यो समाजमा हाम्रो इज्जत गयो भने राम्रो हुने छैन।
होइन, कस्ती मान्छे तिमी, के भयो तिमीलाई? के गर्न खोजेकी तिमीले?
मैले केही गर्न खोजेकी होइन, सबैको नाटक धेरै भयो, बन्द गर्न खोजेकी।
नाटक अरूले होइन, तिमीले गर्दैछौ। नाटक गर्न बन्द गरिदेऊ।
म तपाईँलाई केही भन्दिनँ। ढुङ्गासँग जवाब खोज्नु र तपाईँले मेरो कुरा बुझ्नुहुन्छ भनेर सोच्नु एउटै हो।
ओ my God, के भएको? यो मान्छे सुति पो रहेछ त। के गरौँ, कसैलाई बोलाउँ कि? यो मान्छे त मरेको छैन जस्तो छ त। गाउँलेलाई बोलाउनु पर्यो। गाउँलेलाई बोलाउने बेलासम्म यो मान्छे मऱ्यो भने त। हेलो हेलो, सुन्नुहोस् त,
पानी।
एकछिन म लिएर आइहाल्छु ल।
तपाईँलाई यहाँ कसरी लड्नु भयो?
हिँड्दा हिँड्दै लडेछु। Thank you, तपाईँले मेरो ज्यान बचाइदिनु भयो।
हिँड्नुहोस्, म तपाईँलाई तपाईँको घर छोडिदिन्छु।
पर्दैन, म आफै जान्छु।
कहाँ छस्?
बाटोमा छु।
अनि जुनेलाई अर्को ठाउँ लगिस् त?
जुनेलाई त्यो ठाउँबाट अर्को ठाउँ लग्दै थिएँ।
एउटा काम पनि फत्ते गर्न सक्दैनस् होइन त? अब के हुन्छ थाहा छ तँलाई?
अब के गर्ने बोस, राज कहाँबाट टुप्लुक्क आइपुगेछ।
मेरो सपनामा, मेरो मिसनमा कोही बाधा हुनु हुँदैन। मार्दे त्यो जुने र राजलाई।
तिनीहरू यति बेला घर पुगे होला, अब कसरी सम्भव छ?
यो मोहिनीको लागि केही असम्भव छैन। तैँले सक्दैनस् भने म आफै मार्छु त्यसलाई।
अब सहयोग गरेको हो, कतैबाट केही नभए मैले के गर्ने?
के गरौँ भनेर बसे भने मेरो बदला मात्र शब्दमा सीमित हुन्छ। म अब आफै उत्रिन्छु मैदानमा।
जुने, तँलाई गाह्रो भयो जस्तो छ, बस यता बस त। जुने, तँलाई धेरै गाह्रो भयो जस्तो छ, अस्पताल पो जानुपर्छ कि? तँलाई त्यसरी थुनेर राखेको रहेछ। म चाहिँ तँ पहिला गइस् भन्दै बसेँ, तेरो बारेमा के के सोचिनँ मैले। मलाई माफ गर्देला जुने, तँ सङ्कटमा हुँदा पनि मैले तेरै बारेमा नराम्रो सोचेँ। तँ यहाँ नहुँदा के के भयो तँलाई थाहा छ? तेरो दाइ विदेशबाट आयो, मैले तेरो किडन्याप गरे भनेर मैसँग झगडा गर्न आयो। हुँदा हुँदा मेरो बहिनीलाई पनि घरबाटै जबरजस्ती लिएर गएछ। उसको र मेरो लडाइँ पर्यो। तँ नहुँदा मैले तेरो अपहरण गरेको भनेर मलाई आरोप लाग्यो, अहिले आमालाई आरोप लागेको छ। अब तैँले मात्र मुक्त गर्न सक्छस् यो आरोपबाट। जुने, केही त बोल्न। जुने, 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 के भयो? जुने, के गर्ने? पानी लिएर आउँछु। जुने, जुने।
जाने कि के भयो यस्तो? किन यस्तो हालत बनाकी?
के भयो रे? के भएन भन्नुहोस् न। किन तपाईँलाई थाहा छैन मलाई के भयो भनेर?
तिम्रो छोरी पहिला गएको भन्ने सुनेको थिएँ, फेरि अपहरणमा परेको छ पनि सुन्छु। के भएको?
मेरी छोरी जुने मायाको षड्यन्त्रमा छे। मायाले थुनेर राखेकी छे। ऊ पहिलो गएकी होइन। माया के त माया, त्यो राजको आमा चिन्नु भएन? अब त चिन्नु भयो है, राजकी आमा।
माया भाउजूले थुनेर राख्नु भएको छ अरे, के भनेको जानकी? माया भाउजू त कति असल हुनुहुन्छ, उहाँले थुनेर राख्नै सक्नुहुन्न।
हो नि, असल छे माया, नाम पनि माया, काम पनि माया। उसले थुनेर राख्नै सक्दैन। यस्तो काम पनि गर्न सक्छ?
भर्खर तिमीले नै भनेको होइन माया भाउजूले थुनेर राख्नु भएको छ भनेर।
तपाईँले मलाई किन झुटो आरोप लगाउँदै हुनुहुन्छ? मैले कहिले भने माया भाउजूले मेरी छोरीलाई थुनेर राखेको छ भनेर?
जानकी, तिमीलाई सन्चो छैन जस्तो छ, आराम गर। छोरालाई अस्पताल लिएर हिँड्यो भन, उपचार गरौ।
के भन्नु खोज्नु भएको तपाईँले? मलाई उपचार? मलाई के भएको छ र? मलाई पागल भन्न खोज्नु भएको? मलाई के भएको छैन, के भएको छैन मलाई।
बिचारी पागल भएछ।
के भन्नु खोज्नु भएको? भन्नुहोस् न, के भन्नु खोज्नु भएको?
के होइन जानकी, तिमी आराम गर। जानकी, तिमी केही नगर, आराम लिय ल।
जानकी केही नगरे तिमी आराम गरे ल। के भएको छ र मलाई? मलाई उपचार गर्नु, मलाई केही त भएको छैन। मलाई के भएको छ? मलाई के पनि भएको छैन, के पनि भएको छैन मलाई।
तपाईँ हामीसँग हिँड्नुहोस्, तपाईँ नाममा पक्राउ पुर्जी जारी भएको छ, ल हिँड्नुहोस्।
मैले जुनेको अपहरण गरेको होइन, मलाई फसाइएको हो। हेर्नु न, उहाँहरू मलाई समाउन आउनु भएको अरे, सम्झाउनु न।
के सम्झाउने? तिमीलाई मैले कति पटक सम्झाएँ जुनेलाई छाडिदेऊ भनेर, तर तिमी आफ्नो स्वार्थभन्दा माथि कहिले उठेनौ। अब भोको यसको नतिजा।
अब मैले भने नि कतिचोटि तपाईँलाई यो सब नगर्नु भनेर। जानुस् मामा घर।
कस्तो खालको मान्छे तपाईँ, आफ्नै छोराको खुसी खुवाउनु भएछ, अर्काको छोरीलाई थुनेर राखेर के पाउनुभयो तपाईँले?
अरूलाई थुनेर राख्ने मान्छे आफै थुनिनुपर्छ भनेर थाहा छैन?
जुनेलाई मैले थुनेकी होइन, मोहिनीले मसँग बदला लिन यो सब गरेकी हो, उसैले मलाई फसाएकी हो।
मोहिनी? को मोहिनी?
हरेक अपराधी आफू उम्किन अरूलाई फसाउने गर्छन्।
स्वयं तपाईँ श्रीमानले भनिरहनु भएको छ जुने तपाईँले अपहरण गरे भनेर।
मेरो विश्वास गर्नुहोस्, मैले जुनेको अपहरण गरेकी होइन। बिन्ती सम्झाउनुहोस् न उहाँहरूलाई।
जेलमा जानु डराउनेले अपहरण चाहिँ किन गरे नि?
अब 2-4 दिन खोरमा बसेपछि तिम्रो बुद्धि आउँछ माया।
के हेरेर जाऊ न, लिएर
मलाई मैले के गल्ती गरेको छु र?
पक्नुहोस्।
छोडिदिनुहोस् मेरी आमालाई। मेरी आमाले जुनेको अपहरण गर्नुभएको होइन, जुने यही छे भन्दै जुने सत्य कुरा।
मलाई माया आन्टीले किडन्याप गर्नुभएको होइन, उहाँलाई फसाइएको हो।
म बाटोमा आउँदै गर्दा एउटा केटाले जुनेलाई जबरजस्ती लाँदै रहेछ। जुने?
अपराधी जो भए नि उम्किनुहुन्न, जाउँ हिँड्नुहोस् हामीसँग यो ठाउँमा।
हुन्छ आमा, म गएर आउँछु, यसको केयर गर्नु है।
जुने, त ठिक छस्? माया आन्टी।
त्यसलाई तपाईँले चिन्नुहुन्छ?
चिन्छु, जुनेले पनि चिन्छे।
ओके, त्यसो भए तपाईँले त्यसलाई कतै देख्नुभयो भने हामीलाई सम्पर्क गर्नुहोस्, हामी पनि हाम्रो तर्फबाट अनुसन्धान गर्दै गर्छौँ। जाउँ हिँड।
कस्तो मिस्टेक भयो मबाट, मैले त्यति बेलै पुलिसलाई फोन गर्नु पर्थ्यो नि।
पख, ढोका नखोल। अब तँ यो घरभित्र पस्न पाउँदैनस्।
घरभित्र नपसेर कहाँ जानु त काजी साहब?
अब तँ जतासुकै जा, त्यसको मलाई के मतलब? तर अबदेखि तँ यो घरमा बस्न पाउँदैनस्। ऋण लिएको यत्तिका समय भइसक्यो, तिर्नु पर्दैन? अझ तिमीहरूको परिवारको कारणले मैले पाएको तनाव त अलग्गै छ। यति हुँदाहुँदै मैले तिमीहरूलाई ऋण कसरी मिना गर्ने? जुन दिन मेरो ऋण चुक्ता गर्छौ त्यही दिन साँचो लिन आउने। खै त साँचो?
काजी साहब, म कहाँ जाउँ भन्नुहोस् त? न छोरा छ न छोरी। अरू छोरीको पत्ता लगाएपछि म छोरीलाई लिएर यो गाउँ छोडेर जान्छु। अहिले कहाँ नभन्नुहोस् न। भोलि टुप्लुक्क छोरी घर आइपुग्यो भने मलाई नदेखेर कहाँ जाने? त्यसैले त्यस्तो नभन्नुहोस् काजी साहब।
धेरै कुरै मैले, समस्या त तिमीहरूलाई परिरहन्छ। अब तिमीहरूलाई समस्या पर्यो भन्दैमा मैले छोडिदिनु मेरो पैसा? तेरी छोरी त मायाको कब्जामा रहेछ, अनि छोरो?
मेरो छोरो पनि छैन, म एक्लै छु। यस्तो बेलामा यस्तो अन्याय नगर्नुहोस् काजी साहब।
साँचो दे मलाई, साँचो दे भनेको सुन्दैस्?
पर्खनुहोस्। गाजी, भन्नुहोस्, तपाईँलाई दिनुपर्ने उहाँले कति हो?
को हो तपाईँ?
म को हुँ के हुँ नसोध्नु, तपाईँलाई तपाईँको ऋणसँग मतलब छ होइन? उहाँले तपाईँलाई दिनुपर्ने कति हो म दिन्छु।
सावा र ब्याज सहित गरेर 6 लाख तिर्नु छ।
पक्नुहोस्, लाउनुहोस् तपाईँको पैसा। एक सेकेन्ड, चापी दिनुहोस्। लाउनुहोस् चापी।
बाबु, को हो तपाईँ? मैले त तपाईँलाई चिनिनँ नि। फेरि यो सब किन गर्नुभएको? मैले त बुझिनँ नि।
आमा, म तपाईँको छोरा हुँ। I mean छोरा जस्तै।
मैले त तपाईँलाई कहिले पनि देखेको थिइनँ, तपाईँले मलाई कसरी चिन्नुभयो?
आमा, तपाईँसँग मेरो गहिरो नाता छ। मलाई पराई नसम्झिनु, आफ्नै ठान्नुहोस् ल।
आज आफ्नै घरबाट निस्किनु परेको थियो, तपाईँले मलाई घरबार विहीन हुनबाट बचाउनु भयो। तपाईँ त मेरो लागि भगवान हो नि।
ल आमा, म पछि आउँछु, आफ्नो ख्याल राख्नु ल। मेरो धेरै काम अझ बाँकी छ।
बाबु, यति ठुलो गुण लाउनु भएको छ, बस्नुहोस् न, चिया खाएर जानु होला।
होइन आमा, मेरो धेरै काम छ, म पछि आउँछु नि।
झन्डै बिर्सेछु आफू तल्लो जातको हुँ भनेर। तल्लो जातले छोएको बाबुले कहाँ खानुहुन्छ र?
आमा, जातपात केही होइन, मान्छे सबै एउटै हुन्, फरक छैन। आमा, जात मात्र दुईटा छ, एउटा नारी अर्को पुरुष। जाति विभेद कसले किन गर्यो थाहा छैन, तर अब विभेद अन्त्य हुनुपर्छ।
खै बाबु, के अन्त्य होला र? हेपिने हेपी नै रहेका छन्। अलिकति सम्पत्ति कमाए पनि जातपात केही नहेरी व्यवहार गर्छन्। गरिबलाई जातपात पनि हेर्छन्, विभेद पनि गर्छन्।
आउँछ त्यो समय अनि विभेद अन्त्य हुन्छ। तपाईँ चिन्ता नगर्नु, म पछि आउँछु, आफ्नो ख्याल राख्नुहोस् आमा। हस् आमा, नमस्कार, म लागेँ।
को होला यो बाबु? मसँग गहिरो नाता छ भन्नुभयो। जो भए पनि मेरो लागि त भगवानै हो।
सत्यानाशी बिहेकै मुखमा आएर मरिछ। एक दुई दिन विपत्ता भएको भए यसको के जान्थ्यो? राज कम्पनीको मालिक भइसक्यो, फेरि यसकै पछि लागेर पर्छ। अब के गर्ने?
अब त पट्टी हट्यो होला नि। बाउ छोरी मिलेर जुनेलाई मैले अपहरण गरेको हो भनेर आरोप लगाउनु भएको छ, प्रमाण भेटियो नि त।
बाबाको सपना चकनाचुर हुने भयो तपाईँ निर्दोष भएपछि।
छोरो यो दलितको पछि लाग्ने, आमा चाहिँ उसलाई साथ दिने।
जुने यस्तो अवस्थाबाट उम्किएर आएकी छे, खुसी हुनुहोस् न, तपाईँकी श्रीमती जेल जानबाट बची भनेर, षड्यन्त्र हुनुबाट बची भनेर।
तिमी त खुसी लाग्छ होला यो एउटा दलित केटीलाई घरभित्र आउँदा, तर यस्तो हुँदैन माया, यस्तो हुँदैन। ओए केटी उठ, घर जा, सक्छेस् भने यो गाउँ नै छोडिदे। सुनिनस्? उठ, जा भनेको। ए केटी भाग, भाग भनेको। ओए सुनिनस्? भाग, भाग भनेको, भाग।
कोही दायाँ कोही बायाँ राख्यो वरिपरि, हाँसो खुसी बाँडिरह्यो सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राख्यो वरिपरि, हाँसो खुसी बाँडिरह्यो सबलाई बराबरी। अपुरो पो थियो कि तिम्रो माया उसलाई, छोडी गयो संसार उसले खुसी दियौ जसलाई। छोडी गयो संसार उसले खुसी दियौ जसलाई। मन थाम्ने आधार छैन आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। मन थाम्ने आधार छैन आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। माया हो तिमी माया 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 नै माया, कोही छैन दायाँ बायाँ मात्र तिमी माया। कोही छैन दायाँ बायाँ मात्र तिमी माया।
तिम्रो यही सत्कर्मले त हाम्रो घरमा सुख समृद्धि छाएको छ।
I love you Sanskar.
हाम्रो बाबु कलियुगको लक्ष्मण हो, दाजु भाउजूले जे भने पनि मान्नुहुन्छ।
Thank you so much. आज तपाईँले मलाई जीवनकै सबैभन्दा धेरै खुसी दिनुभएको छ।
भगवान, कस्तो रेखा कोरिदिएको रहेछ मेरो भाग्यमा। सबै भएर पनि अपूर्ण हुनुपर्ने।
त्यो भाउजू जो बाजी हो। भयो भाउजू भयो, गर्नु पर्दैन मलाई छोरीको व्यवहार।
भाउजूको कुरा गर्ने साथ तँलाई किन चिडचिड हुन्छ?
मेरो छोरो नाम जस्तै संस्कारी छ।